वाकिङ लन्जेस गर्दाखेरि चाहिँ हामीले स्टेप स्टेप गरेर जानुपर्ने भएको भएर चाहिँ हामी एकदमै टाढा बस्नुपर्छ र एउटा लेनलाई चाहिँ याद गर्नुपर्छ सिधा हिँड्नलाई है। अनि अर्को कुरा के हो भने वाकिङ लन्जेस गर्दा चाहिँ हामी धेरै क्रिस क्रस हुने बानी धेरै हुन्छ, त्यो कुरा चाहिँ मिलाउनुपर्छ। सो फेरि पनि हामीले खुट्टालाई चाहिँ हामी हिप डिस्टेन्समा राख्न खोज्छौँ, धेरै फाट्नु पर्दैन। र स्टेप लिँदाखेरि, वान स्टेप लिँदाखेरि चाहिँ हाम्रो खुट्टा चाहिँ दुवै भिजिबल हुनु पऱ्यो यसरी है। यस्तो भयो भने त्यतिकै इम्ब्यालेन्स हुन्छ है। सो के गरिरहेछौँ, खुट्टालाई हिप डिस्टेन्समा राख्ने, वान स्टेप लिएर लन्च गऱ्यो अनि अप, फेरि अर्को वान स्टेप लियो, लन्च गऱ्यो अनि अप है, त्यसरी जान खोज्ने हो। सो यो साइडबाट हेर्नु, खुट्टालाई हिप डिस्टेन्समा राख्यौँ, वान स्टेप लिँदाखेरि मैले के गरेँ, मेरो पछाडिको हिललाई मैले उठाइसकेँ। यसरी बस्यो भने तपाईँको फर्म मिल्दैन, बिग्रिँदै जान्छ। सो मैले फर्स्ट स्टेप लिने बित्तिकै मेरो खुट्टा हिलमा आउनु पऱ्यो, पछाडिको, ए सरी, खुट्टा टोजमा आउनु पऱ्यो मेरो हिल लिफ्ट भएर, अनि हिपलाई पछाडि पुस गरेर बस्छौँ, अप, फेरि हिपलाई पछाडि पुस गर्छौँ अनि अप, यसरी जान्छौँ है। सो यो गर्दाखेरि हाम्रो खुट्टा क्रस भएर यस्तो यस्तो हुनु भएन है, डान्स गरेको छैन हामीले, डान्स गरेको जस्तो हुनु भएन। नर्मल्ली हामी के हुनु पऱ्यो, यत्तिकै आयो, पहिला ब्याक टु नर्मल आएपछि मात्रै फेरि वान स्टेप लिएर निहुरिने अनि फेरि ब्याक टु नर्मल।